म यो टङ्कीभित्र छिर्छु बहिनी।
बाहुबली।
गाइज, हाम्रो घरमा त परेवाले कुट लगाइन्छ तर निस्किन पनि सक्छस् नै नानी। हेर्नु साथीहरू, यस्तो फोहोर पानी निस्केको छ। तल पनि खोल्नुपर्छ क्या हो किचनमा? कहाँ हो बहिनी? So hello everyone, welcome back to my YouTube channel and welcome back to my new video. So I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ। अन्त हामी पनि सन्चै आरामै छौँ होइन। अन्त गाइज, हजुरहरूले देख्न सक्नुहुन्छ आज चाहिँ यो कतातिरको सवारी हो के हो भनेर सोच्नुहुन्छ होला। अहिले चाहिँ हामी जाँदैछौँ माथि, किनकि दसैँ लाग्यो नि त गाइज। यस्तो होइन हौ, यो दसैँ छोरी मान्छेलाई मात्र लाग्छ के हो? यो छोरा मान्छेलाई त दसैँ लाग्दैन हौ जस्तो लाग्छ है मलाई। एउटा कता कता मैले ऊ चाहिँ हेरेको थिएँ पोस्ट हो, मैले चाहिँ पोस्ट हेरेको थिएँ। अन्त सो गाइज, अहिले चाहिँ हामी जाँदैछौँ माथि। अब सफा गर्नुपर्छ। आज चाहिँ हामी मेन भनेको ट्याङ्की सफा गर्न जाने भनेको, अब माथि जाने भनेको अब अलिकति सरसफाइ गरेर त बस्नु पऱ्यो होइन। अन्त सो गाइज, आजको भिडियो स्टार्ट भइसकेको छ। सो सबैजनाले हेरेर मेरो भिडियो इन्जोय गरिदिनु होला भन्ने म आशा गर्दछु। यदि भिडियोमा केही कमी कमजोरी छ भनेपछि प्लिज इग्नोर गरिदिनुहोस् र अरू भिडियोमा हजुरलाई न्यू न्यू के चाहिन्छ त्यो कमेन्ट गर्नुहोस् न, लाइक पनि गर्नुहोस्, के साह्रो हो के। हाम्रो त यस्तो छ है पारा गाइज, अब के गर्नु होइन, यस्तो काम छ है। तर आज चाहिँ यो काम भनेको हामीले कति दिन भयो के कुरै नगरौँ, ओहो नि के साह्रो दिन, यति दिन भयो कि, ओहो रुमाल पनि खस्यो, यति दिन भयो कि हामी यो काम गर्ने भनेको, यति हिजो पनि त्यस्तै, अस्ति पनि त्यस्तै हो, अब आज पनि त्यस्तै हो। भएन हौ यस्तो तालले त, अब दसैँ त आउन थालिसक्यो त, अब दसैँ आउन थालिसक्यो, अब अहिलेसम्म फेरि सरसफाइ गरेन भने फेरि झ्याउ हुन्छ कि, फेरि हामीलाई अरू पनि काम गर्नुपर्छ पर्छ होइन। तलको फ्लोरको पनि अब कर्टन्सहरू धुलाएकै छैन के, अन्त कति काम छ हौ छ्या। अन्त आफू माथि गएर भएन, अनि तलको फ्लोर पनि त सफा गर्नु पऱ्यो होइन। सो गाइज, हेर्दै गर्नु होला है। आज चाहिँ म हजुरहरूलाई सिकाउँछु ट्याङ्की कसरी सफा गर्ने भनेर। सो यसलाई त म यसमै हाल्छु हौ, छ्या, भित्र हाल्छु, यो पनि यसमै हाल्छु, साह्रै झरेको झरेको पो गर्दैछ त। सो गाइजलाई हामी गयौँ है। सो हेर्दै गर्नु होला मेरो भिडियो अन्तिमसम्म। ओ तिमी कहाँ पुग्यौ बहिनी? है ऊ त गइसकेको छ माथि, जानुपर्छ घर। होइन दसैँ आएको हो कि दसैँ आएको छ्या हो। अब यो असोजको महिना लागेदेखि घर सफा गर्न थालिरहेको, सकिँदै सकिन्न, अब फेरि फोहोर भइरहेछ नि, अब के गर्नु? यस्तो छ पसिना, सनस्क्रिन जति लगाए पनि म त माथि आएर त बस्न सक्दिनँ होला हौ, किन म त हिँड्नै सक्दैन। अब यो हाम्रो बजैले फेरि यहाँ तोडिराख्नु भएको कि यो कपडा सुकाउने हो, भयो मान्छे बस्न पाएको छैन, यहाँ कपडा सुकिरहेको छ हो। सो अब म जान्छु अनि हजुरहरूलाई देखाउँछु माथिको नजारा। आज घामले त पोलेर हौ निलै निलो बनाउँछ होला, दसैँमा त कालो पो देख्छु होला म त। म यो टङ्कीभित्र छिर्छु बहिनी, तिमीलाई छिर भनिरहेको छु त मैले। म पानी फाल्ने काम म गर्छु नि त गाइज। आज हजुरहरूलाई चाहिँ हेर, पहिला हेर न, टन्नै छ है।
अनि यहाँसम्म छ कुन भाषामा म एराबिकमा भनौँ यार। ओ हेलो, कहाँ गए?
को गयो कि? कसलाई बोलाएको छ हौ यसले?
My special one.
फोहोर त फोहोरी छ है, फोहोरी छ लास्ट।
कहाँ हो कि अड्डिन ठाउँ छैन।
अरे कहाँ त्यहाँ पाइपमा सामान यताले हातले भनेको यता अबि
यहाँ छ क्या, यहाँ यो बाहुबली की जय।
थुइया। ल गाइज, अब माथि चाहिँ पानी छ होइन, धेरै त छैन, आधा आधा छ। तर अब चाहिँ यहाँ त्यो ढिला हुने भयो के, त्यही भएर अब हामी यहाँ बाथरुम पानी खोलिदिन्छौँ, ठिक छ, खोलिदिउँ यहाँ पानी। अब खेर गयो भने के गर्नु त? यो कस्तो भयो भनेपछि के अरे, अब सफा नगरी नहुने भयो के। तल पनि खोल्नुपर्छ क्या हो किचनमा होइन?
यो बन्द गरेर यो भयो क्या यो।
अँ त्यसको त्यो जालीले गर्दाखेरि हो कि।
खोल्न मिल्दैन।
अँ मिल्थ्यो मिल्न त। फिल कालो भएको फिल।
गर्मीले कस्तो निलो न निलो गराइदियो।
अँ अब भित्रै नुहाउने, भित्रै बस्ने, भित्रै सबै कुरा भित्रै भएपछि त हामी पनि कस्तो गोरो नहुला र गाइस? हो कि ल भन्नु त, हामी पनि यस्तो अमेरिकन फलाउ भइदिन्छौँ।
अरे गर्नु न, अफ्रिकन फलम।
हजुर। आइज, तल तल पनि खोलेर आइज।
ओइ गर्नु होला, तपाईँ पछारेको थाहा छ कि नै अस्ति नै। भद्राम भद्राम
ओ बेजेत गरे यार, छ्या।
यहाँबाट
म हो, यो चाहिँ फर्स्ट टाइम सफा गर्ने बेलामा हो, उहाँ माथिदेखि पोछा लाउँदै लाउँदै झरिराखेको थिएँ कि मेरो त्यो चप्पल स्लिप भएर म डाइरेक्ट यहाँ ननस्टप थेचारेर यहाँ पुगेको थिएँ कि यहाँ।
कस्तो कस्तो अनुभव भएको थियो त्यतिखेर भन्नु न।
I can't explain है।
म अहिलेसम्म चाहिँ म लोटेँ होइन,
कस्तो अहिलेसम्म लोट, यो लोट्छ, आज लोट्छ,
म लोट्दैन, मेरो खुट्टा यस्तो छ कि त्यहाँ तल काँडा जमेन।
कहाँ हुन्छ त्यस्तो?
यस्तो यो बान्ने होइन कि यार, यो मान्छे भुटो बिचरा अस्ति दाइको टाउको
कुन चाहिँ दाइको?
यसरी के झटझटै आउनुभएको थियो अनि तर्सेनु भयो उहाँ त यो देखेर।
सांवरे सलोनी तेरी मीठी मीठी बातें, इन पे कहीं तो मेरा खो गया है ये दिल। किन किन लौ छाना मार्यो। ल एउटा उपद्रो काम भएछ यहाँ। म के गर्ने हो कि परेवालाई? त्यो त केही उ भएको त होइन, निकाल्नुपर्छ अब फोहोर। त्यो त्यहाँ माथि फेरि कस्तो होल उ भएको छैन कि, फेरि गर्नुपर्छ नि त। कस्तो परेवालाई गुड लागेछ हौ, छ्या नि के भयो हौ यस्तो? केही छैन, त्यो माथि गराउनु मिल्छ कि, मिल्छ त्यसलाई। बच्चा त छैन हौ। गाइस, हाम्रो घरमा त परेवाले गुड लगाइछ, के गर्नु र? आमामामा कस्तो हो, नयाँ घरमा बस्न पाएको छैन, परेवाले गोड लगाइदिएछ। गाइस, अब के गर्नु छ र जिन्दगीमा? अब यहाँ माथि जान लाग्नु भएको छ उहाँ। अब जान त जानुहुन्छ तर निस्किन पनि सक्छस् नै नानी। म अट्ने भए त म नि जान्थेँ हौ, म अट्दिनँ र पो त।
त्यही भएर मान्छे ड्रम जस्तो हुनु।
जानुपर्ने आवश्यक छ?
ओ भाइ
दसैँ सक्यो भने गाइस, दसैँ सक्यो भने मेरो डाइटिङ सुरु हुन्छ। हजुरहरूले मेरो त्यसपछिको डाइटिङवाला भिडियो देख्न सक्नुहुन्छ। यस्तो कामदारको जस्तो मान्छे। ए नानी अटिस। हामीले चाहिँ तल तल पनि खोलिदिइराखेको छौँ गाइस होइन। यस्तो फोहोरी पानी निस्केछ, म हजुरलाई देखाउँथेँ तर मलाई चाहिँ यहाँ अहिले पाइप अडाउनु पर्ने भएको छ कि, त्यही भएर।
साथीहरू, म चाहिँ यहाँभित्र आइसकेको छु। साफ गरेँ कि यहाँ बाबै नि। अल्लाह अल्लाह, यस्तो छ पानी यहाँ यस्तो। ओइ यो त यहाँ त त्यो टाउकोमा पर्ने चाया हुन्छ नि, हो त्यस्तै छ। पख्नु है, म हातले देखाउँछु है। यी यस्तो। ओइ यो त फुलमा हाल्ने मल जस्तो छ। ल हेर्नु त,
अब यो त कस्तो छि छि, यस्तो चिज हातमा दियो यार, छ्या।
के हो के हो यो?
त्यो हो के पानी जमेको हो।
पानी गयो कि नै?
गर्छ गर्छ
अल्लाह, जिन्दगीमा यति पातलो पनि नहुनु रहेछ, जहाँ पनि कामै लाग्ने रहेछ हौ। ओइ
नहल्लिन हौ।
हल्ले छैन कि आफै हल्ले खयो। दुर्गा माता रक्षा गर्नुहोस् आजको दिन। ओइ पोस्ने ल्याउनुहोस् त छिटो। ल फोन ल, मेरा बस के बात नहीं है ये।
हेर्नु साथीहरू, यस्तो फोहोर पानी निस्केको छ नि, यस्तो फोहोर पानी निस्केको छ है। यो क्यामेरामा चाहिँ अलिकति राम्रोसँग नजारा चाहिँ देखेको छैन होला, तर यस्तो फोहोर पानी छ। हजुरहरूले माथि देखिहाल्नुभयो, तल हेर्नु न यस्तो फोहोर निस्किरहेको छ। आइडिया जुगाड लाउनु पर्यो नि त होइन र?
यति ब्रेभ मान्छे वर्षमा दिनमा लैलै भन्ने गाना गाउन चाहिँ छैन अलिकति
यो पुरा रोडेजमा गए जस्तो छ यार, रोडेजमै जानुपर्छ जस्तो छ।
कठै। अब म छिर्ने भए त म गइहाल्थेँ त हौ, म छिर्दिनँ र पो त।
त्यस्तो भन्नु नि यार।
हजुर सासु आमा, कता हेर्ने हो? कताबाट? ल ल, यो हल्लेर केही फरक पर्दैन नानी, यत्रो हो यार, धानिहाल्छ तल।
खै त्यो उ ल्याउनु त, सानो बाल्टी ल्याउनु त,
What? Okay okay guys, okay. होइन, म अट्ने भए त म एउटा ट्याङ्की नानीले गरेँ नि, एउटा म छोराछोरीलाई यस्तो कहाँ काम अराउनु त।
नानी ल्याउनु त, ल्याउनु।
ल भन्नुहोस् त रानी, के भन्न चाहनुहुन्छ हजुरले? माथि आएर भन्नुहोस् न।
मलाई एउटा अन्डा नै, दुईटा अन्डा, एउटा करेन्ट।
हजुर हजुर, त्यो केसको बापत हो?
यो ड्रमभित्र छिरे बापत
अह, घुसखोरी मान्छेहरू त घरमै हुनुहुन्छ त, बाहिर घोटाला भइहाल्छ, बाहिर किन खोज्न जानु पर्यो होइन र?
घोटाला त भइहाल्छ नि अलि।
उहाँलाई मुरी मुरी धन्यवाद, उहाँले बल्ल बल्ल हामीले एउटा टङ्की सफा गरेर सक्यौँ। यस्तो फोहोर छ कि हेर्नु न, यस्तो फोहोर यो
पुरा मजदुर जस्तो देखियो यार आज त।
मजदुरै
हेर्नु न यहाँ, हेर्नु खुट्टा हेर्नु, कस्तो फिल भयो आफूलाई त यार।
केही हुन्न।
कसम
यस्तो के हेर्नु त यहाँ,
जिग्रामा दम है ना, बोली में दम है, देखने में क्या जाएगा, कुछ नहीं जाएगा।
हाँ हाँ हाँ, क्या जाएगा। यस्तो यो के हो के यस्तो छ? यो त पुरा त्यो फुलमा हाल्ने हुन्छ त बोल मिलको धुलो, त्यस्तो पो छ त यो।
अरे हामीले यहाँ राँगो काटेर पुरा राँगोको हड्डी धुलाएर भित्र हालेको थियौँ, किनभने पोषणको लागि।
आहा, बोन मिल भइहाल्यो। पोषण पोषण। सो गाइज, अब चाहिँ
अरू त्यस्तै बहिनी र अङ्कल यत्तिकै नुहाउनु भयो।
मेरो बुढाले र छोरीले यत्तिकै यही पानीमा, मेरो बुढा त यही पानीमा नुहाएर जानुभयो। सो गाइज, अब चाहिँ हामीले सफा गऱ्यौँ के अरे, एउटा चाहिँ भयो होइन, एउटा चाहिँ सकिन्न। यस्तो लास्ट गर्मी छ, लास्ट छ हो। अब घर तल गएर पनि अब नास्ता खाएर माथि आएको हो, अन्त अब खाना बनाउनु पर्छ। सो अब तल जान्छौँ हामी। यो चाहिँ हामी बेलुका आउँछौँ सफा गर्नलाई। यस्तो यो फोहोरले गर्दा बहुत टाइम लाग्यो। लास्ट यो पाइप लिएर जाऊँ ल, धेरै जसो काम गऱ्यो। अनि यो अलिकति सानो भयो कि, अलिकति ठुलो खालको भएको भएदेखि चाहिँ अलिक
अरे भयो, मुरी मुरी धन्यवाद यार यो पाइपलाई पनि मान्छेले भयो भने यसले पनि काम गर्यो, भइहाल्यो।
हो काम त गऱ्यो हो। अब चाहिँ हामी जान्छौँ ल, तल जानुपर्छ अनि खाना बनाउनु पर्छ। गाइजहरू के छु, पीडा दिलमा मान्छे चिलमा, यही हो जिन्दगी। ए जिन्दगी यही हो, अरू के चाहियो?
होइन अब सदुपयोग त गर्नु,
जिन्दगी यही हो, अरू के चाहियो जिन्दगीमा? त्यही भएर मस्त व्यस्त रहनुहोस्, खुसी रहनुहोस् हो। अन्त भिडियोलाई चाहिँ लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सिनु होला।
यसरी जिन्दगीलाई यसरी लतारे नि हुन्छ कि यसरी
जिन्दगीलाई यसरी लतार्दा नि हुन्छ है गाइजहरू, यदि हजुरहरूलाई आएन भने जिन्दगी जिउने तरिका हो। त्यसैले
सुत्दिने, टेन्सन लाग्ने सुत्दिने।
हामीलाई त निन्द्रा धेरै लाग्छ, सुत्यो भने त।
कुम्भकर्णको बहिनीहरू।
कुम्भकर्ण बहिनीहरू हामी नै हो। खै म यो सबै पकड्छु, तिमी पाइप पकड। पोछा त लिएर जानु, यहीँ राखौँ के, लिएर जानु। यसमा हाल, यो बोतलमा गएर बाहिर गएर धुम्ला। सो गाइज होइन, यस्तो छ हालत हाम्रो। त्यही भएर जस्ट इग्नोर it. बाहिरको मान्छेले हजुरलाई के भन्छ, कस्तो सोच्छ हो, हजुरको बारेमा नराम्रो बोल्छ, बोल्छ बोल्ने मान्छेहरूले। एक दुईजना मान्छे चाहिँ भेटेको छु मैले, यसको बारेमा चाहिँ म छुट्टै एउटा भिडियो बनाउने छु होइन। अन्त मान्छेहरू कस्तो कस्तो टाइपको मान्छेहरू हुन्छ कि मलाई साह्रै रिस उठ्छ हौ त्यस्तो मान्छे देख्यो भने होइन। जस्तो हो अब सोसियल मिडियामा आयो होइन, सोसियल मिडियामा आयो अनि बोलो होइन, बनायो, त्यो त आफ्नो खुसीको कुरा हो नि त। सबैको हातमा अहिलेको टाइममा फोन छ होइन, सबैले बनाउन पनि सक्छ के होइन, सबैले बनाउन सक्छ। तर अरूको बारेमा चियो गर्ने, चर्चा गर्ने हो, अनि हो त्यस्तो मान्छेहरूलाई चाहिँ मलाई जवाफ दिन मन परिरहेछ। अब भर्खर भर्खर सोसियल मिडियामा अब त्यति साह्रो पनि पहिल्यैदेखि पनि म त्यस्तो एक्टिभ पनि छुइनँ होइन, भएको पनि होइन। तर अहिले चाहिँ म एक्टिभ हुँदाखेरि चाहिँ मलाई अब भर्खर भर्खर पनि के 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 ऊ ठुलो कुरा गरेर हिँड्नु भनेर चाहिँ म चुप्पा लागेर बसिरहेको छु अहिले। तर जवाफ दिनुपर्ने ठाउँमा चाहिँ म एकदम नराम्रोसँग जवाफ दिनेछु गाइज। त्यस्तो चाहिँ गरेको मलाई पिट्टिकै मन पर्दैन एउटा कुरा। त्यही भएर मान्छे भनेको आफ्नो लाइफमा व्यस्त मस्त खुसी रहने हो। त्यो सबै बन्द गरिदिएँ। सो गाइजहरू त्यही हो है। अन्त यदि हजुरको च्यानलमा मेरो भिडियो आयो भने प्लिज च्यानललाई सब्सक्राइब गर्नुहोस् र भिडियो मन पऱ्यो भने लाइक कमेन्ट पनि गर्नुहोला र सेयर पनि गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। सो अब त्यति बेलासम्मको लागि हामी चाहिँ अब बेलुका आउँछौँ। सो त्यस बेलासम्मको लागि रेस्ट गर्नुहोस्। ओके, म गएर आएँ त। सो गाइज अब चाहिँ हामी अब फेस पनि स्किन केयरको त धज्जै उड्यो, स्किन केयरको त आमामामा। सो त्यसैले यसरी हिँड्छु है, नेभर माइन्ड। कहाँ हो तिमीहरू गाइजहरू? तिमीहरू गाइजहरू कता जानु लाग्यो हो? कहाँ जानु लाग्यो? ल स्वागत छ तपाईँहरूलाई मेरो भिडियोमा। हेलो गर्नु ल, हेलो गर्नु न। सो एभ्री वान, हामी चाहिँ अहिले एकछिन रेस्ट गरेर सबै कामहरू सकेर अन्त अहिले चाहिँ हामी फेरि जाँदैछौँ माथि। सो अर्को चाहिँ गरेको थिएनौँ, घाम यति बेसी थियो हो, त्यसैले म चाहिँ अहिले जाँदैछु माथि फेरि पनि। त्यस्तो अरू नल्याउने किन पर्दैन। सो अब यस्तो गर्मी हुन्छ, कुर्सी ल्याउनु पर्छ, चेयरमा के गर्न उभिन? कहाँ छ? छ? ले यताबाट फाल्छु कि म, पुरा सजिलो हुन्छ।
तपाईँ माथि चढ्नु,
कहाँ माथि?
तपाईँ कुर्सीमा चढ्नु होला।
के भन्छ अहिले? छिटो गर,
मम्मी मलाई
चप्पल लगाएको छु अझ त्यही पनि। हाइट देखेर डराउला नि यार मान्छेहरूले। सो गाइज गाह्रो छ, गाह्रो छ, सानो मान्छे हुनु नै गाह्रो छ हौ। हल्लाएर मजाले हल्लाएर ले।
मान्छेले सोच्ला सुसाइड गर्न। यो पुऱ्याउन नि कसरी पुऱ्याउनु के मासुको पानी।
हामीले यहाँ सफा गरेर सकिसकेको छौँ, दुइटै ट्याङ्की सफा गरेर सक्यौँ बिहान बेलुका गरेर। अब चाहिँ म मेरो भिडियो यहीँ एन्ड गर्न चाहन्छु साथीहरू, रात पनि पर्न थालिसकेको छ। सो मेरो भिडियो अन्त्यसम्म हेरेर माया गरिदिनु होला र यदि मेरो च्यानल अझ पनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज च्यानल सब्सक्राइब गर्नुहोस् र लाइक सेयर र कमेन्ट पनि गर्नुहोस्। सो बाई बाई, त्यति बेलासम्मको लागि। सो त्यति बेलासम्मको लागि सबैजना लभ you र भेट्नुपर्छ अर्को नयाँ भिडियोमा। So tata, love you, bye bye. ल हजुरलाई पनि भन्नुहोस् बाई।
बाई। आमा फेरि भन त अघिको।